स्थायी राजधानी नयाँ ठाउँमा राख्ने निर्णयसँगै खर्चको लेखाजोखा सुरु भएको हो। राजधानीका लागि प्रदेश प्रमुखको सचिवालय, प्रदेश सभाको भवन, सचिवालय, मुख्यमन्त्री कार्यालय, प्रदेश मन्त्रालय सहित प्रदेश विभागका कार्यालयको संरचना निर्माण गर्नुपर्नेछ। यति धेरै संरचना निर्माणका लागि तत्काल राज्य स्रोतबाट रकम जुटाउन मुस्किल रहेको सरकारी अधिकारीहरू नै स्वीकार गर्छन्।
अनुसार 50-60 करोड रुपियाँ एउटा मन्त्रालयको लागि लाग्न सक्ने देखिन्छ। त्यस्तै अब प्रदेश सभा भवन बनाउनु पर्यो, त्यसपछि सेक्युरिटीको लागि व्यवस्थापन गर्नु पर्यो, त्यस्तै अब त्यहाँको सभामुख, उपसभामुख, मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूको लागि आवास व्यवस्थापन सम्बन्धी काम गर्नु पर्यो। यो सबै गर्दाखेरि अन्दाजी अहिले त अब हुनसक्छ भोलि त 10 अर्ब पनि पुग्ला, तर मैले अहिले टेन्टेटिभ भन्दाखेरि 5-6 अर्ब रुपियाँ चाहिँ न्यूनतम पनि लाग्न सक्ने देखाएको छु।
धनगढीमा अहिले 7 मन्त्रालय सहित प्रदेश प्रमुखको कार्यालय, मन्त्री र कर्मचारीको निवासको व्यवस्था छ। नयाँ स्थानमा राजधानी लैजाँदा धनगढीका भवनमा गरिएको रकम बालुवामा पानी हाले जस्तै हुनेछ। स्थायी राजधानी गोदावरी राख्नु अघि नै प्रदेश सरकारले यस विषयका लागि भनेर करोडौं रुपैयाँ छुट्याएको छ।
पुँजीगततर्फ चाहिँ 5 करोड 86 लाख छ, जसमध्ये चाहिँ विभिन्न शीर्षकको भवन निर्माणहरूमा, फर्निचरमा, सवारी साधन र मेसिनरी औजार, कम्प्युटर सफ्टवेयर चाहिँ जडान गर्ने र पुँजीगत सुधार खर्चहरू छन्। यिनीमध्ये पनि 50 लाख रुपियाँ छुट्याएको रकम अन्य मन्त्रालयहरूको सुधार कार्यका लागि पनि खर्च हुने कार्यक्रममा राखिएको छ। हालसम्म खर्च हुन सकेको छैन। अब कार्यक्रम स्वीकृत भइसकेपछि खर्चको पाटो दसैँ तिहारपछि मात्रै सञ्चालन।
धनगढीमा अरबौंको भौतिक सम्पत्ति छ। प्रदेश राजधानीका लागि चर्चामा रहेको अर्को स्थान डोटीको दिपायलमा पनि थुप्रै भवन खाली छन्। यस्तो अवस्थामा पुराना संरचना प्रयोगविहीन रहने र नयाँ ठाउँमा राजधानी बनाउँदा ठूलो आर्थिक भार पर्ने निश्चित छ। भौतिक संरचना भएका स्थानमा राजधानी राखेर त्यस्तो रकम शिक्षा, स्वास्थ्य र सडकमा लगानी गर्नुपर्ने निजी क्षेत्रको सुझाव छ।
त्यो संरचना त्यहाँ डेभलपमेन्ट गर्ने हो होइन, शिक्षा क्षेत्रमा त्यो लगानीहरू लाउने हो, प्राविधिक शिक्षालयहरूमा जोड गर्ने हो भने धेरै प्रोडक्सनहरू निक्लिन्छन् र यसले पनि एउटा राम्रो भविष्य देखिन्छ।
सङ्घीयताको अभ्यासका क्रममा प्रदेशमा प्रशासनिक खर्च जुटाउन समेत धौधौ परिरहेको छ। भएका संरचना अलपत्र छाडेर नयाँ संरचना निर्माण गर्दा फेरि दातासँग सहयोग माग्नुपर्ने अवस्था सृजना भई मुलुककै लागि दुखद हुनेछ। विज्ञहरूका अनुसार एउटा मन्त्रालयको संरचना निर्माण गर्दा कम्तीमा 60 करोड खर्च हुन्छ। ठूलो रकम भौतिक संरचनामा मात्रै खर्च गर्दा प्रदेशको विकास पछि धकेलिने सम्भावना छ। धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।